चाहिन्थ्यो।
लाइटहरू थियो त। बाख्रा नि बलि चढाउने रहेछ होइन। आज शनिबार परेर नि होला, एकादशी भएर नि होला, धेरै भिड छ। दर्शन गर्ने मान्छेको घुइँचै लागेको छ यहाँ। यो हो मेन मन्दिर। नरिवल फुटाल्ने कार्यक्रम हुँदैछ अब। ल अहिले 40 किलोमिटर, पोखराबाट 40 किलोमिटर टाढा आइसकेछौँ। यो कुन ठाउँ हो कुन्नी। अघि चाहिँ पुरै हाइपरल्याप्स भइगयो रहेछ। जे होस्, अब चाहिँ भ्यूहरू हेर्दै जाऊँ है त बिस्तारै। अहिले हामी कहाँ आइपुगेछौँ र?
झोलुङ चोक।
झोलुङ चोक? कहाँ लेखेछ र झोलुङ चोक?
झोलुङ चोक लेखेको छ क्या बोर्डमा।
हामी त तल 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 मात्रै जाँदैछौँ त है।
लुम्लेको तल तल।
ए लुम्ले आइसक्यो। लुम्लेबाट तल तल झर्दैछौँ हामी अहिले। हाम्रो डेस्टिनेसन भनेको आज पञ्चकोट छ, लास्ट डेस्टिनेसन। पहिला हामी कालिका मन्दिर दर्शन गर्नेवाला छौँ, त्यसपछि गोल्डन ब्रिज पनि हेरौँला, त्यसपछि हामी पञ्चकोट जाम्ला। कालिका मन्दिरसम्म पोखराबाट 63 किलोमिटर छ, 0 किलोमिटरबाट। त्यसपछि फेरि कालिका मन्दिरबाट के अरे पञ्चकोट फेरि 14 किलोमिटर छ टाढा। हाम्रै त्यो पोखरामा छ नि, जस्तो त्यो के अरे पुम्दीकोट भने जस्तो, पुम्दीकोट त अलिक नजिक होला, त्यो के अरे कालाबङ्गको घरेडीमा छ नि बुद्ध पार्क, हो त्यस्तै के। भ्यू चाहिँ राम्रो देख्छ। हो के हो यस्तो बाटो। नयाँ पुल आइसकेछौँ हामी अहिले। यो तल जाँदो रहेछ कि नयाँ पुल? नयाँ पुल भन्ने उता तलतिरको ठाउँलाई नयाँ पुल भन्छ होला नि त। Police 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 checking.
मामाहरू देख्छ त्यसै डर लाग्ने।
के भन्छ के भन्छ, यिनीहरूको भरै हुन्न के, उनीहरूको कामै त्यही हो, न्यु खोजिहाल्छ क्या फेरि, के भनिदिन्छ थाहै हुन्न यिनीहरूको। ओहो यहाँ पेट्रोल पम्प रहेछ नि है, यहाँ रहेछ पेट्रोल पम्प। जे होस् यहाँ चाहिँ एउटा पेट्रोल पम्प देखियो। अब बेनीतिर होला, तर हामी बेनीतिर त जानेवाला छैनौँ।
पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पर्वत जिल्ला ट्रान्स गरे हामीले, यहाँबाट पर्वत जिल्ला सुरु। उतापट्टि के जिल्ला थियो? कास्की जिल्ला। उता कास्की जिल्ला। अब हामी पर्वत जिल्लातिर इन्ट्रान्स भयो। कस्तो ठाडै पहाड रहेछ कि है। बा कसरी बाटो बनायो होला यस्तो ठाउँमा है। तर बाटो चाहिँ राम्रो छ। यस्तो बाटो, यो बाटो त पहिल्यै यस्तै थियो। पहिले यस्तै थियो बाटो त। के ठाउँ भन्दो रहेछ यसलाई? ए डिमुवा, डिमुवा रहेछ।
डिमुवा।
ल डिमुवाको बजार पनि आइपुग्यो हामी। मोदी खोला पुल। यो त माथि होला नि है। ए यता रहेछ। म त फेरि अर्कै बाटो भनेर आएको। 4 लेनको बाटो रहेछ नि यहाँ पनि। यो चाहिँ डिमुवा, यो ठाउँलाई चाहिँ डिमुवा भन्दो रहेछ के। हामी अहिले डिमुवामा छौँ।
पाती खोला रे।
पाती खोला पुल।
बागलुङ पाती खोला मेला हेर्नु जाने भन्थ्यो, यही रहेछ क्या।
हो र?
पाती खोला मेला।
ल हामी चाहिँ अहिले कुस्मामा आइसकेछौँ। The Cliff भन्ने बन्जी जम्पिङ पनि यहीँ छ। 228 मिटर रहेछ त्यसको हाइट the क्लिफको। कुस्मा आइसक्यो, डबल लेन भएर रहेछ होइन। आउने बेलामा दुईवटा पेट्रोल पम्प देखियो। पेट्रोलको समस्या यहाँसम्म त नरहेछ। यहाँ पनि रहेछ पेट्रोल पम्प, रहेछ नि थुप्रै। तिनवटा पेट्रोल पम्प देखियो गाँठे। घान्द्रुक जाने नै यतैतिरबाट होला। यताबाट त्यो लेफ्ट जान्छ के। यो माथि के जाँदो रहेछ है, के जाने वहीँ पुग्दो रहेछ जस्तो तस्तै। कुस्मा बस पार्क यतातिर, यो कुस्मा बस पार्क रहेछ। टेम्पो चल्दो रहेछ हेर न।
यो अटो है, ए टेम्पो।
टेम्पो। ल कुस्मा बजार। घान्द्रुक जाने कहाँबाट रहेछ? कस्तो दामी देखेको है। क्लिफ भन्ने कहाँ रहेछ? कति विज्ञापन हालेको आँटे।
यता।
ए यता रहेछ क्लिफ। अब के जानु क्लिफ होइन, हामी त जानुपर्ने आज त पञ्चकोट हो के अरे होइन। अब बागलुङ चाहिँ 11 किलोमिटर छ। खोइ मलाई धेरै टाढो त लागेन त बागलुङ त। पुरा इभी चार्जिङ रहेछ है। बागलुङ पुग्दाखेरि फेरि ओकालो चढ्नु पर्ने हो कि हो? पुरै ओह्रालो झरे जस्तो मात्रै लाग्छ त बागलुङ। ए सेकेन्ड टाइम हो नि त है, पहिला बसमा आएको थियो। म त दुई पटक त आएको छु कि के हो बागलुङ त। बा यहाँ पनि गनाछ रक्सी, कस्तो कडा पार्दो रहेछ यहाँको मान्छेले रक्सी, बाटोमै गनाउने। हेलमेटको भाइजर लगाएको तर पनि पुरा गनाइरहेको यो रक्सी त। झन् त्यो खाने मान्छेलाई कस्तो हुन्छ होला यार यस्तो रक्सी।
त्यो बास्नाले नै रक्सी लाग्ला जस्तो भइजाने कि, कडा बास्ना आएको कि अहिले नै आएको कि है। अब सायद उकालो चढ्नुपर्ने होला। यो कालीगण्डकी हो र?
हो।
कमेन्ट गरिदिनुहोस् है गाइस, यो कालीगण्डकी हो कि होइन? यहाँको मान्छेहरू त थाहा हुन्छ नि त, हामीलाई थाहा नभए पनि। जहाँ लाग्छ यो कालीगण्डकी हो जस्तो लाग्छ होइन। ल पाउडर आयो, पाउडर, नेचुरल पाउडर उड्दो रहेछ नि यहाँ पनि। घान्द्रुक जाने बाटो त अझै आएको छैन कि हो? यी के आइसक्यो है घान्द्रुक? घान्द्रुक यो त हामी त पेट्रोल पम्प त यहाँ पनि रहेछ त, चारवटा पेट्रोल पम्प देखियो।
आइसक्यो होला नि। पेट्रोल हाल्नु।
मालढुङ्गा 2 किलोमिटर, मालढुङ्गा यहाँबाट 2 किलोमिटर टाढा रहेछ।
मालढुङ्गा।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड भन्छ, हेरौँ है त घुम्ती घुम्ती रोड छ कि छैन। गीतमै छ के मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड भन्छ के, अनि घुम्ती घुम्ती रोड भएरै हो कि घुम्ती घुम्ती रोड त अहिलेसम्म यहीँसम्म नै छ, तर मालढुङ्गा कटेसी झन् होला नि त। यहाँ पनि रहेछ पेट्रोल पम्प, पेट्रोल पम्प त धेरै नै रहेछ त। पेट्रोल पम्प त छ तर के अरे त्यो पेट्रोल हाल्ने मान्छे नरहेछ धेरै। आज शनिबार भएर नि होला है। ओहो, लुक एट the view, सिधा छ त बाटो। ओहो, माथि हेरौँ त। ए welcome to Baglung लेखेछ। ओके thank you. त्यहाँ गएर कसले लेख्यो होला त्यसरी है। ओहो, यो के हो, यो कुन ठाउँ भन्छ? ए यताबाट उ जाने होला। हो राइट राइट, यताबाट अब त्यो बेनी जोमसोम होइन, त्यो यताबाट हो, यताबाट गयो भने बागलुङ हो।
अँ बेनी बागलुङ छुट्टै छुट्टै हो।
हो यता बेनी हो के,
कालीगण्डकी पुल यो रहेछ।
कालीगण्डकी पुल भनेपछि यो खोला पनि कालीगण्डकी नै हो। ए सही।
Welcome to Baglung यता।
ए भनेपछि बागलुङको अझै उता के रहेछ त्यो पश्चिम रुकुम रोल्पाहरू यताबाट जान्छ कि यताबाट के जान्छ फेरि? ल अघिसम्म ओह्रालो झर्दै थियौँ, अहिले यहाँ बागलुङको गेटबाट छिरेपछि उकालो सुरु भयो। अब बिस्तारै अब उकालो आयो कि। कति लामो पुल हो, यही हो गोल्डन ब्रिज भन्ने होला जस्तो लाग्छ है मलाई। यस्तो पुल कसले बनाइदिन्छ होला?
सरकारले बनाएको।
सरकारले बनाएको। यो के गेट हो फेरि? गोविन्द अधिकारी समृद्धि द्वार। ए कालिका मन्दिर त आइपुग्यो। कालिका मन्दिर। स्कुटर हाल्ने ठाउँ कहाँ हो? कस्तो भिड हुँदो रहेछ त, शनिबार भएर होला।
बरु सलाई चाहिन्थ्यो।
लाइटहरू थियो त, सलाई लिएर।
टाढै रहेछ। अस्ति चैत दसैँमा त कति 30 30-40 हजार जनाले दर्शन गरेको रे।
पानी रहेछ होइन, त्यहाँबाट पवित्र पानी ल्याएर यहाँ चाहिँ बनाउनु लागेको छन्। त्यो बाख्रा ल्याउने के हो?
काट्नु कालीको बाख्रा चढाउँछ नि त, परेवा बाख्रा।
त्यो चाहिँ अलिकति ठिक जस्तो लागेन है।
ठिक लागेन।
बलिदिने त अलिक ठिक भएन नि त।
त्यो त नियमै उसले
सेक्रिफाइस गर्ने त कहाँ ठिक हो त।
अन्त सबै पत्रकार।
यहीँ नाच, म कोही कतै नसरमै क्यामेरा घुमाइरहने।
लाइन बस्यो भने त।
लाइन बस्ने होला नि, लामो छ त लाइन त। के हो?
तपाईँ कहाँबाट? बिच बिचमा फस फस फस।
पुल पर जाओगा। टिका लाउने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ टिका लाउन पर्दो रहेछ।
बत्ती कता बाल्ने होला? यतै बालौँ है।
बाख्रा नि बलि चढाउनु रहेछ होइन। आज शनिबार पर्व नि होला, एकादशी भएर नि होला, धेरै भिड छ। दर्शन गर्ने मान्छेको घुइँचै लागेको छ यहाँ। यो हो मेन मन्दिर। कालिका मन्दिर बागलुङ यही हो। टिका लगाएको होइन र?
यहाँको पनि लाउँछ नि।
यहाँ लाउनुपर्छ। नरिवल फुटाल्ने कार्यक्रम हुँदैछ अब। ए त्यस्तो राख्नु पर्दो रहेछ। तपाईँ अलिक
एउटा नरिवल ल्याउनु हाम्रो खै मसँग त एउटा म दिइसकेँ।
भगवानको।
ओहो, यो घाममा टेम्पोमा।
ओहो, यसमा यति धेरै मान्छे,
त्यो दिदी त के बिचरा।
वा पेच्याक्कै भयो त। टेम्पो चल्दो रहेछ है, यस्तो पहाडी इलाकामा पनि टेम्पो चल्दो रहेछ त।
किन बसेको
यो चाहिँ पार्किङ एरिया रहेछ। ओहो गाडी खतरनाक गाडी आउँदैछ त। इन्डियन गाडी त होइन, नेपाली रहेछ।
म तपाईँहरूका माझ आर्थिक सहयोगको खातिर अनुरोध गर्दछु।
ल गण्डकी गोल्डन ब्रिजमा जाम।
जति सक्नुहुन्छ आर्थिक सहयोग गरी। आदरणीय सम्पूर्ण मनकारी महानुभावहरूमा नमस्कार। मेरो नाम नरबहादुर खत्री। मेरो घर
भर बाहर के
मा छ। मेरो आर्थिक अवस्था नसक्ने अवस्थामा छु। मेरो
एकदम लामो पुल भन्ने यो
यो हो कि क्लिफको थाहा भएन।
यो त होइन लामो त।
गण्डकी स्वर्णिम झुला, गण्डकी गोल्डन ब्रिज। ओहो मान्छे कति धेरै हो,
हावा आएर उडाउला।
यहीँ त डर लाग्छ हौ।
यत्रो मान्छेलाई थेक्छ है।